आहा, जाडो छ है मौसम। तल झऱ्यो गर्मीले आत्तिन्छ, माथि आयो जाडो। यो प्रकृतिको नियम पनि अजीब छ। यसरी हावाले चाहिँ यसरी फ्यान घुमिरहेको छ भने कुहिरो दनादन कुहिरो लागिरहेको छ यहाँ। यो नवलपरासीको धवादी भन्ने ठाउँमा धवादीको चिसो हावा लिँदै गर्दाको अवस्था अत्यन्तै आनन्द छ यस ठाउँ। यही नजिकै रहेको भवन पनि कुहिरोले आज मिति 2075 साल असार महिना 12 गतिको दिन यसरी नवलपरासीको धवादी भन्ने ठाउँमा चिसो हावाको आनन्द लिइरहेको छु। नेपाल साँच्चीकै प्राकृतिक रूपमा धनी देश, जहाँ हेरौँ कोही गर्मीले हुई हुई एसी मुनि नबसिकन चाहिँ नसकिने अवस्था छ भने कुनै ठाउँमा यसरी कुहिरो लागेर चिसो हावा, अत्यन्तै चिसो हावा जहाँ जाडो भएर तपाईँ यहाँ देख्न सक्नुहुन्छ फ्यान घुमिरहेको छ यहाँ पछाडि। अत्यन्तै प्रकृतिले चाहिँ प्राकृतिक स्रोतबाट भरिपूर्ण हाम्रो देश नेपाल साँच्चीकै रमणीय छ। साँच्चीकै स्वर्गीय आनन्दको लागि गर्मी ठाउँमा पाकिरहनुभएका महानुभावहरूलाई म यो पनि भन्न चाहन्छु भने छोटो भए पनि समय निकालेर यस धवादी भन्ने ठाउँमा धवादीको चिसो हावाको आनन्द लिनको लागि यस ठाउँमा अवश्य पाल्नुहोला। यस ठाउँमा 24 घन्टा यसरी नै हावा चलिरहेको अनुभूति गर्न सकिन्छ भने।